हामी नेपाली अथवा जो कोही विश्वमा जो भइरहेका छौँ, जो छौँ, उनीहरूमा चाहिँ नि थोरै न थोरै मात्रामा अलिकति तनाव, स्ट्रेस, एन्जाइटी रहिरहेको पाउँछौँ। विशेष गरी अहिलेको 21औँ शताब्दीमा यो जसले पनि बियर गरेको छ, डिप्रेसन नै नभनौँ, स्ट्रेस, एन्जाइटी अलिकति विविध, कसैलाई चाहिँ नि घर बनाउनुको तनाव छ, कसैलाई चाहिँ एउटा आफ्नो खुट्टामा उभिनेको तनाव छ। त्यस्तै तनाव अन्तर्गत कसैलाई पैसा पुगेन भन्ने हुन्छ। यस्तै तनावै तनावको जिन्दगी धेरैजसोले बिताइरहेको पाइन्छ। र यो तनावको कारणले गर्दाखेरि पनि यौन जीवनमा केही असर पर्छ कि? नमस्ते, म डाक्टर समीर उप्रेती विगत लामो समयदेखि यौन रोगसँग सम्बन्धित केसहरू हेर्दै आइरहेको छु र यौन परामर्शदाताको रूपमा परिचित हुँदै गइरहेको छु। यो अहिलेको 21औँ शताब्दीमा डिप्रेसन, एन्जाइटी, स्ट्रेस जो कसैलाई पनि हुन्छ। फरक यति हो, कसैलाई थोरै कसैलाई धेरै हुन्छ। अब हामीले एज अ यौन रोगसँग सम्बन्धित डक्टरको हिसाबबाट अथवा यो सेक्सोलोजीको हिसाबबाट चाहिँ हामीले के विचार गर्नु पर्यो भने के तनावले मान्छेलाई यौन जीवनमा असर पार्छ त? पक्कै पनि पार्छ। हामीले टिकटकहरूमा हेर्दाखेरि अथवा चाहिँ नि यस्तै किसिमको म्यासेज दिने कुनै साइटहरू हेर्दाखेरि चाहिँ त्यहाँ धेरै जुन क्वेरीहरू आएको हुन्छ, उनीहरूले सोधिरहेको हुन्छ, डाक्टर साहब म एकदमै तनावमा हुन्छु, मलाई डिप्रेसन अथवा एन्जाइटी भइरहेको छ, यसले गर्दाखेरि मेरो यौन जीवनमा समस्या परिरहेको छ, श्रीमतीमा अलिकति उसलाई मैले सम्झाउन सकिरहेको छैन, उसलाई यौन सन्तुष्टि पार्न सकिरहेको छैन भनेर कतिले समस्या आफ्नो जिज्ञासा राखिरहेको मैले भेट्छु। त्यसै गरिकन महिलाहरूले पनि आफ्नो श्रीमानलाई सन्तुष्ट पार्न नसकेको, आफूमा विविध कुराहरू मनमा कुरा खेलिरहेको, त्यो कारणले गर्दा हाम्रो यौन जीवन अलि अप्ठ्यारो भइरहेको भनेर समस्या राखिरहेको अथवा जिज्ञासा राखिरहेको मैले पाएको छु। एउटा कुरा कस्तो हुन्छ भने सेक्सुअल एक्टिभिटी भनेको चाहिँ नि कस्तो चिज भने यो शान्त भएर, मन शान्त भएर, अरूतिर ध्यान नखेलाइकन, मन नखेलाइकन गरिने प्रक्रिया हो। त्यही कारणले गर्दाखेरि पनि प्रकृतिले हामीलाई रातिको टाइममा सम्बन्ध राख है भनेर रातिको टाइममा विशेष गरी शारीरिक सम्बन्धलाई चाहिँ नि बढी जोड अथवा प्रोत्साहन गरेको पाइन्छ। यद्यपि अब अहिलेको जमानामा त जति बेला पनि हुन्छ, बिहानको टाइममा पनि हुन्छ, दिउँसोको टाइममा पनि हुन्छ। अहिले मैले यो कुरा बोलिरहँदाखेरि कति ठाउँमा होइन, गेस्ट हाउसतिर पनि अहिले पनि कति रमाइलो गरिरहेको होला, त्यो आफ्नो ठाउँमा छ। तर विशेष गरी शान्त, कतै हल्लाखल्ला नभएको ठाउँमा अथवा चाहिँ रातको समयमा यौन सम्पर्क गर्नु भन्नुको कारण चाहिँ के भन्दाखेरि त्यति बेला कुनै डिस्टर्बेन्स हुँदैन। दिउँसोको टाइममा गर्दाखेरि के हुन्छ, चराचिरिबिरी कराइरहेको हुन्छ, गाडीहरूको आवाजहरू आइरहेको हुन्छ, अरू ठाउँमा हल्का हल्लाखल्ला भइरहेको हुन्छ, त्यो ठाउँ त्यति बेला चाहिँ नि माइन्ड डाइभर्ट हुन्छ। त्यो कारणले गर्दाखेरि यौन उत्तेजना अथवा यौन सम्पर्कप्रतिको जुन एउटा डिभोसन छ त्यो चाहिँ नि डिस्टर्बेन्स हुन्छ भन्ने हिसाबबाट चाहिँ नि रातिको टाइममा सम्बन्ध राख भनेर भनिन्छ। अब जब माइन्डमा चाहिँ नि धेरै कुराहरू खेलिरहेको हुन्छ, माइन्डको बारेमा अब माइन्डमा धेरै समस्याहरू, टेन्सनहरू क्रिएट भइरहेको हुन्छ। भोलि बिहान चाँडै उठेर फलाना ठाउँमा जानु छ, फलानाले पैसा दिन्छु भनेको छ, त्यसले दिन्छ कि दिँदैन, होइन, यस्ता यस्ता कुराहरू। अनि त्यस पछाडि अरू साँच्चै नै चाहिँ डिप्रेसनको कारणले गर्दा औषधिहरू खाइरहेको छ भने त्यति बेलामा यौन उत्तेजना हुनलाई गाह्रो हुन्छ अथवा शारीरिक सम्पर्कप्रतिको लालसा पनि घट्दै जान्छ। र एउटा कुरो यहाँ बिचमा भनिदिइहालौँ, यौन जीवन भने यस्तो जीवन हो जसमा एकदम फ्री अफ माइन्ड हुनुपर्दछ। त्यति बेलाको टाइममा जति बेला तपाईँ शारीरिक सम्बन्ध राख्न कोसिस गर्दै हुनुहुन्छ त्यति बेला चाहिँ तपाईँको माइन्ड फ्री हुनुपर्दछ, होइन भने चाहिँ नि त्यो सम्बन्ध राम्रो हुँदैन, चाहे त्यो महिलाको उस जीवनमा होस् या पुरुषको जीवनमा होस्। त्यही गरी अर्को कुरा पनि के भन्दाखेरि यौन जीवन भनेको यस्तो, यौन सम्बन्ध भनेको यस्तो चिज हो, जति तपाईँले त्यसमा इच्छा राख्दै गर्नुभयो त्यति तपाईँलाई इच्छा बढ्दै जान्छ। जति तपाईँले इच्छा राख्नु भएन अथवा सेक्स गर्न छोड्नुभयो त्यति नै सेक्स भनेको कुन चराको नाम जस्तो अवस्थामा पुग्दछ। अब यहाँ कुरो आयो मानसिक तनावहरूको कारणले गर्दाखेरि अथवा एन्जाइटी, डिप्रेसनको कारणले गर्दाखेरि यौन उत्तेजनामा समस्या आउँछ कि आउँदैन अथवा यौन सम्पर्कप्रतिको इच्छा घट्छ कि घट्दैन भन्ने कुरामा चाहिँ नि जति तपाईँको मनमा कुराहरू खेल्दै जान्छ त्यति नै तपाईँ त्यतातिर मात्र ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। र मनमा सेक्स गर्ने बेलामा चाहिँ नि त्यतातिर ध्यान केन्द्रित गरे पछाडि जुन अघि मैले भनेको थिएँ सेक्सप्रतिको चाहना त्यो कम हुँदै जान्छ। र कुनै एपिसोडमा मैले भनेको थिएँ त्यहाँ चाहिँ नि अब मनमा कुरा अनावश्यक कुराहरू खेलिरहेको छ, एन्जाइटीहरू भइरहेको छ भने त्यहाँ सही तरिकाबाट लभ हर्मोन सेक्रेसन हुन सक्दैन। लभ हर्मोन सेक्रेसन नभएपछि के हुन्छ, एकअर्काप्रतिको माया एट्र्याक्सन बढ्दैन। जब माया एट्र्याक्सन नबढ्ने बित्तिकै के हुन्छ, त्यहाँ पनि तपाईँको सेक्सुअल ड्राइभ गर्ने तत्त्वमा त्यसको ड्राइभ गर्ने तत्त्व हर्मोन पनि सेक्रेसन हुनलाई कम हुन्छ। त्यो कारणले गर्दाखेरि यौन उत्तेजना हुनलाई गाह्रो हुन्छ, महिलाहरूको हकमा एक प्रकारको मुड बनाउन गाह्रो हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि यौन सम्पर्क सही तरिकाबाट जाँदैन। अब गर्ने के त? कति कति ठाउँमा मलाई प्रश्न सोधिरहेको हुन्छ, यस्तो हुन्छ, म डिप्रेसनमा हुन्छु, मलाई तनाव छ, मैले डिप्रेसिभ औषधिहरू खाइरहेको छु, अब हाम्रो यौन जीवन कसरी समाधान गर्ने त, यौन जीवनलाई कसरी सही तरिकाबाट लाने त? अब तपाईँको परिवारै बचाउन चाहनुहुन्छ भने यानि कि यदि फगत यौन जीवनको कारणले गर्दा तपाईँको परिवारमा ब्रेकेज हुन आँटेको छ, त्यहाँ दरार पैदा हुन थालेको छ भने तपाईँले त्यसलाई समाधान गर्नको लागि यसो बाहिर एउटा कमन वर्ड छ नि आउटिङ, होइन? आउटिङ भने बाहिर घुम्न जाने, आफ्नो श्रीमान या श्रीमतीलाई लिएर बाहिर घुम्न जाने, ताकि तपाईँ त्यो सर्टेन टाइमलाई बिदा लिइदिनु होला। 2-4 दिन भए पनि अथवा हप्ता 10 दिन भए पनि तपाईँले बिदा लिइदिनु होला, किनभने तपाईँको परिवारभन्दा ठुलो कुरो तपाईँको कुनै बिजनेस, तपाईँको कुनै अरू केही हुन सक्दैन। त्यसैले आफ्नो श्रीमती या आफ्नो श्रीमानलाई लिएर कुनै नयाँ नयाँ ठाउँमा जानुहोस् जहाँ तपाईँको मन रमाइलो मान्दछ। जब मन त्यो ठाउँमा गए पछाडि रमाइलो मान्दै जान्छ भने त्यो ठाउँमा बिस्तारै तपाईँको दिमाग, मैले अघि भने नि, लभ हर्मोनहरू सेक्रेसन हुन थाल्छन् र त्यो सेक्रेसन भइसकेपछि तपाईँलाई एक प्रकारको सेक्सुअल एट्र्याक्सनहरू पनि हुन थाल्दछ। त्यसपछि तपाईँहरूको बिचमा सम्बन्ध सुमधुर हुन्छ। जब सम्बन्ध सुमधुर हुँदै जान्छ, मैले अघि भनेको थिएँ नि, जति तपाईँले यौन सम्पर्कबाट टाढा हुन खोज्नुहुन्छ त्यति तपाईँलाई सेक्स भनेको कुन चराको नाम जस्तो लाग्न थाल्छ भने जति तपाईँ सेक्सप्रतिको चाहना बढ्दै जानुहुन्छ झन् झन् तपाईँलाई गर्ने इच्छा बढ्दै जान्छ। जब तपाईँ नयाँ ठाउँमा जानुहुन्छ, नयाँ दुनियाँमा जानुहुन्छ, त्यहाँ रमाइलो देख्न थाल्नुहुन्छ र त्यो रमाइलोको कारणले गर्दाखेरि तपाईँमा भएका तनावहरू बिस्तारै कम हुँदै जान्छन्। बिस्तारै कम हुँदै गएपछि के हुन्छ, तपाईँहरूको बिचमा एट्याचमेन्ट बढ्दै जान्छ। एट्याचमेन्ट बढ्दै गएपछि तपाईँको यौन जीवन झन् सुमधुर हुँदै जाँदछ। त्यसैले यदि कसैको परिवारमा फगत यौन सम्पर्कको कारणले गर्दा अप्ठ्यारो भइरहेको छ भने दुवैजनाले एक स्टेप पछाडि हटेर श्रीमान श्रीमती दुवैजना सँगै मिलेर कतै जानु पर्यो। दुवैलाई एकअर्कालाई मनपर्ने खानेकुराहरू, मनपर्ने के अरे व्यवहारहरूमा परिवर्तन ल्याउन कोसिस गर्नु पर्यो। त्यो मनपर्ने व्यवहार गरिदिनु पर्यो। त्यो गरिसकेपछि के हुन्छ, ए उसले त मैले भनेको जस्तै गरी है, उसले त मैले भनेको जस्तै गर्यो है भनी भए पछाडि तपाईँमा भएको त्यो तनाव पनि बिस्तारै रिल्याक्स हुँदै जान्छ। त्यो रिल्याक्स हुँदै गइसके पछाडि बिस्तारै एट्याचमेन्ट बढ्दै जान्छ, जसको अन्तिम बिन्दु तपाईँहरूको बिचमा यौन सम्बन्ध सुमधुर हुने हुन्छ। धन्यवाद।